Hello, good morning everyone. आज तपाईहरु समक्ष म एक्सेलमा पेरोल टपिक लिएर आएको छु। पेरोल भनेको चाहिँ जसमा चाहिँ हामीले पेरोल एउटा टपिक हुन्छ जसमा चाहिँ हामीले सेलेरी स्लिपहरू बनाउन सकिन्छ हैन। जस्तै अब हामी कहीँ जब गर्दैछ भनेदेखिलाई त्यसमा हामीले सेलेरी पाउँछौँ हैन, त्यो सेलेरी पाउँछौँ प्लस त्यसमा हामीले सेलेरीको साथसाथमा हामीले सेलेरी स्लिप पाउँछौँ हैन। पिस अफ पेपर हुन्छ जसमा हाम्रो सेलेरी डिटेल्सहरू जम्मै मेन्सन गरेको हुन्छ है। जस्तै यो हाम्रो सेलेरी स्लिप हो, यति पोर्सन चाहिँ है, यो पोर्सन चाहिँ हाम्रो सेलेरी स्लिपमा पाइन्छ। र यो चाहिँ मैले फर्मुला हो हैन, एक्स्ट्रा मैले फर्मुला लेखेर यहाँ तपाईहरुलाई कन्फ्युजन हुन्छ भनेर यहाँ देखाइराखिदिएको छु। र हाम्रो सेलेरीमा के हुन्छ, नेम हुन्छ, डेजिग्नेसन हुन्छ। जस्तै डेजिग्नेसनमा यो graduate teacher, post graduate teacher, LDC, peon हैन इत्यादि, यो हरेक कुरो हाम्रो चाहिँ अब पद हो हैन, पोस्ट हो। अनि यसमा चाहिँ के हुन्छ भनेदेखि बेसिक सेलेरी। बेसिक सेलेरी भनेको चाहिँ जसमा हाम्रो जब गर्दाखेरि फर्स्ट हाम्रो पद अनुसार हाम्रो डेजिग्नेसनको मुताबिक फर्स्ट छुटेको एमाउन्टलाई चाहिँ हामीले बेसिक भनिन्छ। र डिए भनेको चाहिँ डियरनेस एलाउन्स हैन। डियरनेस एलाउन्स हामीले कतिको हाम्रो अब काम कति कस्तो हुँदैछ, हाम्रो पर्फर्मेन्स हेरेर हामीलाई के हुन्छ डिए दिन्छ हाम्रो कम्पनीले हैन। जस्तै अब कुनै पनि कम्पनी प्राइभेट या त गभर्मेन्ट जब होस्, जहीँ पनि हामीले जब गर्दा हाम्रो पर्फर्मेन्स, हाम्रो लोकेसन हेरेर हाम्रो डिए दिन्छ, डियरनेस एलाउन्स। अनि HRA house rent allowance भन्छ। यदि हामीले गभर्मेन्ट जब गर्दैछ र यदि अब गभर्मेन्टले प्रोभाइड गरेको रुमतिर क्वार्टरतिर हामीले बस्यौँ भनेदेखिलाई चाहिँ हाम्रो एचआरए काटिन्छ। हाम्रो एचआरए भनौँ होला, हाम्रो सेलेरीदेखि यो एचआरए डिडक्ट हुन्छ। र अर्को ग्रस सेलेरी, ग्रस सेलेरीमा चाहिँ यो जम्मै जोडिन्छ, बेसिक डिए एचआरए जोड्दा यो ग्रस भयो। अन्त पिएफ भनेको हाम्रो एउटा सेलेरीदेखि अलग एउटा अकाउन्ट बनिन्छ, त्यो अकाउन्टमा चाहिँ के हुन्छ भने हाम्रो सेलेरीदेखि अब सम एमाउन्ट अफ मनी यहाँबाट कट अफ हुन्छ, त्यहाँदेखि यसमा डिपोजिट भएको हुन्छ र यो चाहिँ हामीले बादमा विथड्र गर्नु सकिन्छ हैन। अन्त नेट सेलेरी, नेट सेलेरी भनेको चाहिँ हामीले क्यास इन ह्यान्ड जति पनि हामीले के गर्नु सकिन्छ भन्दादेखिलाई हाम्रो सेलेरीमा कति डिडक्ट हुने, डिडक्ट भएर एड हुने, एड भएर यो हरेक कुरो भइसकेर हामीले इन्ड अफ the month भनौँ न, हामीले सेलेरी पाउँदा कति हामीले क्यास हातमा पाउँछौँ त्यो सेलेरी हो। जस्तै हाम्रो अब डिए को फर्मुला यहाँ छ, डिए को फर्मुला चाहिँ बेसिक इन्टु 40%, प्रायः हामीले डिए चाहिँ 40% पाउँछौँ र हाउस रेन्ट एलाउन्स चाहिँ बेसिकको 10%ले काटिन्छ र ग्रस सेलेरी चाहिँ के हुन्छ, अघि भने मैले के हुन्छ, basic plus DA plus HRA हुन्छ। र पिएफमा चाहिँ ग्रसको 4%ले काटिएको छ यहाँ। अन्त नेट सेलेरी चाहिँ हाम्रो के हुन्छ यहाँ ग्रस माइनस पिएफ गर्दा चाहिँ के हुन्छ हाम्रो नेट सेलेरी पाउँछौँ। र यो म फर्स्टदेखि गरिदिन्छु तपाईँहरूलाई हैन। ठिकै छ, यो पनि म डिलिट गरिदिन्छु। ठिकै छ, अब हामीले यहाँनिर के निकाल्दैछ, डिए निकाल्नु पर्छ। डिए को फर्मुला चाहिँ के हुँदो रहेछ भन्दा इक्वल्स टु हाल्यो हैन, अन्त बेसिक इन्टु हैन इन्टु त्यहाँदेखि 40%, यहाँ हामीले 40% गरिदिनुपर्छ। यसरी 40% गरेर चाहिँ हाम्रो डिए आउँछ हैन। अन्त एउटा आन्सर निक्लिसकेपछि यसलाई हामीले ड्र्याग गऱ्यो भने यो अटोमेटिकली अरू डिए पनि निस्किहाल्छ। र एचआरए चाहिँ के हुन्छ, इक्वल्स टु बेसिक इन्टु है, बेसिक इन्टु कति पर्सेन्ट रहेछ, एचआरए चाहिँ 10%, यसरी 10% हुन्छ, बेसिक इन्टु 10%। अब यसलाई पनि यसो फिल ह्यान्डल भन्छ, यो प्लस जस्तो अप्सन आउँछ, यसलाई ड्र्याग गरिदियो भने यसरी हामीले के गर्नु सकिन्छ, हरेकको आन्सर निक्लिन्छ हैन, सबैको प्रत्येक इम्प्लोइको एचआरए निक्ल्यो हामीले। र ग्रसमा चाहिँ equals to basic plus DA plus अनि एचआरए गरेर चाहिँ एन्टर गर्नुहुन्छ। यो चाहिँ हाम्रो ग्रस सेलेरी निस्किन्छ, यसलाई पनि म ड्र्याग गरिदिन्छु। र पिएफ प्रोभिडेन्ट फन्ड चाहिँ इक्वल्स टु अन्त के हुँदो रहेछ, ग्रस इन्टु 4%, 4% यसो गरेर हामीले ग्रस निकाल्न सकिन्छ। यहाँनिर हाम्रो 4%, यसलाई हामीले के गरेको थियो भनेदेखिलाई फर्स्ट के गरिदिउँ, equals to gross into 4% यो हुन्छ हैन। यसलाई अब म ड्र्याग गरिदिन्छु। यसरी यो हाम्रो के आयो, पिएफ आयो।
र नेट एमाउन्ट चाहिँ इक्वल्स टु ग्रसमा क्लिक गर्नु पर्यो, अन्त माइनस त्यहाँदेखि पिएफ गरेर चाहिँ हामीले के गर्नु सकिन्छ, यसको नेट सेलेरी निकाल्नु सकिन्छ। यसलाई ड्र्याग गरिदियो हैन। सपोज हामीले अब यसमा सपोज यो इम्प्लोयरको डिटेल्स, सरी इम्प्लोयर्सहरूको सिरियल नम्बरहरू लाउनु पऱ्यो भने यो ए कलममा एउटा रो सरी कलम थप्नु पऱ्यो। यो कलम थप्नु पऱ्यो भने यो फर्स्ट रोमा हामीले फर्स्ट कलममा राइट क्लिक गर्यो, इन्सर्ट गर्यो, त्यहाँदेखि इन्टायर कलम गरेर ओके गरिदियो भने चाहिँ यहाँनिर हामीले के हाल्नु सक्यो, इम्प्लोयरको सिरियल नम्बरहरू लाउन सकिन्छ। जस्तै यहाँनिर म के गरिदिन्छु भनेदेखिलाई सिरियल नम्बर भनेर लेखिदिन्छु, सिरियल नम्बर है, सिरियल नम्बर। अब यहाँनिर 1 लेखेर चाहिँ सपोज हामीले यहाँ अरूको पनि सिरियल नम्बर हाल्छ भने यहाँ क्लिक गरिदियो, अन्त यो फिल ह्यान्डलबाट चाहिँ हामीले कन्ट्रोल प्रेस गरेर ड्र्याग गरिदियो भने चाहिँ हरेकको सिरियल नम्बर लाग्छ यसरी। र अब हामीले फर्स्टमा के हाल्नु छ, एउटा रो हाल्नु छ। यहाँनिर हामीले राइट क्लिक गरेर चाहिँ इन्सर्ट गरिदियो, त्यहाँदेखि इन्टायर रो गरेर ओके गरेर चाहिँ एउटा रो थपिन्छ। अन्त यसमा चाहिँ हामीले सपोजको लागि पेरोल भनेर लेखिदियो है, पेरोल। अब यो पेरोललाई चाहिँ हामीले सेन्टरमा हैन, यो एदेखि आईको बिचमा ल्याउनु पऱ्यो भने चाहिँ यो फर्स्ट रोलाई यसरी सेलेक्ट गरिदियो, त्यहाँदेखि यहाँनिर हाम्रो मर्ज एन्ड सेन्टर हुन्छ। यहाँ क्लिक गरेपछि चाहिँ यसरी हाम्रो मर्ज भएर यो सेन्टरमा आउँछ हैन। र अब हामीले यिनीहरूलाई बोल्ड पारिदिउँ अलिकति। हामीलाई यसलाई कलम हेडिङ भनिन्छ, यसलाई हामीले मेन हेडिङ र कलम हेडिङलाई यसरी सेलेक्ट गरेर चाहिँ हामीले बोल्ड पारिदिउँ र अब यो बोल्ड हुन्छ। र हामीले यसलाई यो मेन हेडिङलाई चाहिँ अलिकति फन्ट साइज ठुलो पारिदिउँ र यिनीहरूलाई चाहिँ हामीले के गरिदिउँ भनेदेखिलाई फन्ट कलर चाहिँ सपोजको लागि रेड गरिदिउँ हैन, अनि रेड होइन ब्लू गरिदिउँ। अनि यो प्यारोलको हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ हामीले येल्लो या त कुनै पनि कलरहरू हामीले यहाँबाट चेन्ज गर्नु सक्छ यसरी हैन। कुन कलर लाउने, येल्लो हालिदिउँ, अलिकति राम्रो देख्यो। र अब यसमा अर्को कुरो के छ, सपोज हामीले यो कलम हेडिङ छ नि, हरेक कलम हेडिङको हामीले यो जति पनि कलम हेडिङलाई चाहिँ सेन्टरमा प्लेसिङ गर्नु पऱ्यो भने यसरी सेलेक्ट गरेर यहाँनिर हामीले सेन्टरमा त अलरेडी यहाँ त रहेछ, सेन्टर भइगयो हैन। यसरी हामीले सेन्टरमा क्लिक गर्नुपर्छ, तब चाहिँ हामीले सेन्टरमा पाउँछौँ यसरी हैन सिरियल नम्बरहरू। र यसरी हामीले पेरोल भनौँ न होइन, पे स्लिप, यसरी हामीले हरेक इम्प्लोइको पे स्लिपहरू यसरी हामीले रेडी गर्नु सकिन्छ हैन। र आजको लेसन यति छ। यसमा तपाईहरुले सायद जहाँसम्म लाग्छ बुझ्नुभयो होला। यो फर्मुला यहीँ दिएको छु, तपाईहरुले यो फर्मुला पुट गरेर जति पनि डिएएचआरए, ग्रस पिएफ र नेट सेलेरी तपाईहरुले निकाल्न सक्नुहुन्छ। र यसमा कुनै कन्फ्युजन भयो भने तपाईहरुले सोध्नुहोस् मलाई हैन। र आजको लेसन यति। Okay, thank you, bye bye, have a nice day.